नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भनेर एकाथरी असन्तुष्ट छन् भने केही थरी व्यवस्था राम्रो छ तर व्यवस्थापक राम्रा भएनन् पनि भनेर भनिएको छ। तर यो बीचमा राजनैतिक माहौल यति गिजोलिएको छ कि गठबन्धनमा रहेको र गठबन्धनभित्र पनि एउटा समाजवादी मोर्चा बनेको छ। त्यो मोर्चाभित्रका दलको नेताहरूलाई यति बेला पक्राउ पुर्जी जारी गरिएको छ। हो, आज म नेपाल कम्युनिस्ट पार्टीको बारेमा चर्चा गर्नेछु। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लव प्रकाण्ड लगायतका नेताहरूलाई जिल्ला अदालत काठमाडौँले 35 दिने सूचना जारी गर्दै हाजिर हुन आऊ, आएनौ भने तिमीलाई पक्राउ गरिनेछ, फरार सूचीमा राखिनेछ भनेर भनेको अवस्था छ। यो विषय अहिलेको विषय होइन। यो विषय 2076 साल असोज 9 गते दायर भएको रिट माथिमा प्रशासनले, अदालतको प्रशासनले पक्राउ पुर्जी नोटिस जारी गरेको छ, त्यो पनि पत्रिका मार्फत सार्वजनिक सूचना जारी गरेर। अब सरकारमा रहेको दल र सरकारमा रहेका दलहरू बीच बनेको समाजवादी मोर्चालाई नै थाहा नदिकन न्यायालयले ती नेताहरूलाई किन पक्राउ पुर्जी जारी गर्यो भन्ने एउटा प्रश्न छ। सँगसँगै नेपाल कम्युनिस्ट पार्टी, तात्कालीन क्रान्तिकारी माओवादी, जो भूमिगत भएको थियो, भूमिगत भइसकेपछि उसले 2077 साल फागुन 21मा 3 बुँदे सहमति गरेर प्रतिबन्धित पार्टी खुल्ला राजनीतिमा आएको थियो। खुल्ला राजनीतिमा आउँदै गर्दा उसले गरेका 3 बुँदे सहमति सरकारले कार्यान्वयन गर्यो या गरेन एउटा पाटो, र गर्ने विषयमा जुन तीनवटा विषय छन्, ती तीन विषयमा मुद्दाहरू फिर्ता लिने, नेताहरू अथवा कार्यकर्ताहरूको रिहाई गर्ने विभिन्न कुराहरू थिए। तर त्यही बीचमा अहिले गणतन्त्र र राजतन्त्रका विषयमा विवाद उल्झिरहेका बेलामा अहिले फेरि तिनै पक्षधरका नेताहरूलाई पक्राउ पुर्जी जारी गरिएको छ। अब के होला त? नेपाल कम्युनिस्ट पार्टी के गर्ला त? नेपाल कम्युनिस्ट पार्टीका महासचिव र प्रवक्ता अहिले बाहिर हुनुहुन्छ र त्यसैका नेता चिरन सीलाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। स्वागत छ चिरनजी।
हजुर, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिक छ।
मलाई प्याट्टै बताइदिनुहोस् त, हिजोको खबरपछि तपाईँको मनमा के लागेको छ?
राज्यले चाहिँ एउटा षड्यन्त्र गर्न खोज्दैछ, जनतालाई गुमराह बनाउँदैछ, देशलाई फेरि द्वन्द्वमा धकेल्ने एउटा चाहिँ बदनियतपूर्ण एउटा सोचाइ राखेको छ।
षड्यन्त्र र गुमराह किन?
हो, जो हाम्रो महासचिव प्रवक्ता लगायत नेताहरूलाई काठमाडौँ जिल्ला अदालतले जो पक्राउ पुर्जी जारी गरेको छ, यो तीन बुँदे सहमति को विपरीत छ। यो जनता शान्ति प्रक्रिया भएको जो हेर्न चाहने मनोविज्ञानको विरुद्धमा छ। यो यसले फेरि चाहिँ तपाईँको द्वन्द्व भड्काएर देशमा अशान्ति ल्याउने एउटा षड्यन्त्र यहाँनिर छ चाहिँ।
अब यो हेर्दै गर्दाखेरि त्यो सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्र, त्यही नेकपा माओवादी केन्द्र सरकारमै रहेका दलहरूसँग तपाईँहरू मिसिएर समाजवादी मोर्चा, त्यो समाजवादी मोर्चालाई पटक्कै थाहा थिएन यस्तो हुन्छ भन्ने?
यो कुरा प्रधानमन्त्री कमरेडले बाहिरबाट आएर दिएको फर्स्ट अभिव्यक्त जो अभिव्यक्ति छ हामीले सुन्यौँ चाहिँ, तपाईँहरूले सुन्नुभयो, हामीले सुन्यौँ। यसले के देखिन्छ त भन्दा यो चाहिँ दुईटा कुरा छ, या त थाहा थिएन भन्ने बुझिन्छ भनाइले सर हेर्दा, या त हामीले पिटिया जस्तो गर्छौँ तिमीहरू रोए जस्तो गर भन्ने एउटा समझदारी छ। यो दुईटा कुरा छ, किनभने प्रधानमन्त्रीको अभिव्यक्तिले त
कार्यपालिका र न्यायपालिका बीचको जुन अहिले टकराव देखियो नि, अब कार्यकारी प्रधानमन्त्रीले भन्नुहुन्छ यो गलत भयो भनेर, न्यायालयले भन्छ 35 दिने जारी तिमी आऊ भनेर भन्छ।
हो।
यो परिस्थिति तपाईँले भनेको यो दुई जिब्रे चाल भएको छ अथवा तपाईँहरूलाई षड्यन्त्र गरिएको अवस्था हो? तपाईँहरूको पार्टीले बुझेको यथार्थता के हो त त्यसो भए?
यो अहिलेको वर्तमान संसदवादी राज्य सत्ताको असफलता हो। छोटोमा भन्दा जो दलाल पुँजीवादी जो राज्य सत्ता नेपालमा छ, त्यसका वेभहरू चाहिँ, त्यसका अङ्गहरू चाहिँ त्यसका आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक जुन एउटा चाहिँ वेबहरू छ त्यो असफल छ। त्यो मतलब त्यो काम नगर्ने टाइपको छ, त्यसले सर्भिस प्रवाह गर्न नसक्ने टाइपको बनेको छ। त्यसैको अभिव्यक्त यो हो चाहिँ तपाईँको राज्य सत्ताका दुईटा अङ्गको बिचमा टकराव जो आउँछ विभिन्न सन्दर्भमा, टकराव जो देखिन्छ त्यो के हो त भन्दा राज्यका चाहिँ अङ्गहरूले समानान्तर हिसाबले काम गर्न सकिराखेका छैनन्, त्यसले चाहिँ सर्भिस प्रवाह गर्न सकिरहेको छैन, त्यसको बिचमा एउटा वेल समझदारी छैन, होइन? त्यो चाहिँ त्यसले जनतालाई राम्रो गरी एउटा चाहिँ सर्भिस प्रवाह गर्न सकिराखेका छैन भन्ने कुराको चाहिँ एउटा चाहिँ सानो एउटा नमुना चाहिँ यो घटनाले हामीलाई बताएको छ।
अब तपाईँहरूलाई मनमा अलिकता प्रश्न चिन्ह खडा भएका छन् कि न्यायिक प्रक्रियामा यस्तो हुन्छ भन्ने लागेको छ कि के छ?
न्याय प्रक्रिया मिलाउने भनेको त्यो राज्यले हो, त्यो राजनीतिले हो, त्यो राजनीतिले हो नि कानुन चलाउने, होइन? राजनीतिले हो नि सुरक्षा निकाय चलाउने, होइन? राजनीतिले हो नि तपाईँको चाहिँ व्यवस्थापिका चलाउने। हामीले राजनीतिक विषयमा हामीले एग्रिमेन्ट गरेका छौँ, राजनीतिक सहमति हो हाम्रो। विश्वका थुप्रै चाहिँ एउटा द्वन्द्वग्रस्त देशहरूमा यस प्रकारका एग्रिमेन्टहरू हुने गर्छन्, यस प्रकारका सम्झौताहरू हुने गर्छन्। भर्खरै तपाईँले चाहिँ इजरायल र प्यालेस्टाइनको वारमा पनि तपाईँले देख्नुभयो, एउटा थर्ड पर्सन, एउटा थर्ड कन्ट्री आएर चाहिँ त्यसको एउटा समझदारी गर्यो, मध्यस्थता गर्यो, होइन? त्यो एउटा एग्रिमेन्ट भयो, त्यो लिखित पनि हुन्छ, त्यो समझदारीमा पनि हुन्छ, होइन? त्यो चाहिँ कैयौँ जेन्टलमेन एग्रिमेन्ट पनि हुन्छन्, त्यो हुने गरेको छ। र हामीले त तपाईँको चाहिँ तात्कालीन सरकारसँग हाम्रो पार्टीमाथि प्रतिबन्ध भइराखेकै अवस्थामा अनि चाहिँ तीन बुँदे एउटा चाहिँ समझदारी गरेर हामी चाहिँ शान्ति प्रक्रियामा आएको हो। र त्यो तीन बुँदे समझदारीलाई चाहिँ हामीले चाहिँ अक्षरशः पालन गरिराखेका छौँ, तपाईँले भन्दा अथवा हामीले पालन गरिराखेका छौँ। जो अहिले तपाईँले पछिल्लो गतिविधि जो तपाईँले हेरिराख्नु भएको छ, हामीले देशको, जनताको, राष्ट्रको, राष्ट्रियताको पक्षमा जो हामीले उठिराखेका छौँ, त्यसो भएको कारणले गर्दा त्यो राजनीतिक एग्रिमेन्ट हो। त्यो राजनीतिक एग्रिमेन्टलाई कार्यान्वयन गर्नको लागि कानुनलाई कहाँ फिट गर्ने, सुरक्षा निकायलाई कहाँ फिट गर्ने, व्यवस्थापिकालाई कहाँ फिट गर्ने, अर्थतन्त्रलाई कहाँ फिट गर्ने, त्यो काम कसको हो भन्दा त्यो चाहिँ राज्यको हो, होइन? त्यसो भएको कारणले गर्दा हामीले कानुन कता फर्काएर चाहिँ अब यसलाई चाहिँ व्याख्या गर्दा कानुनको अर्थ के लाग्छ त्यतातिर हामी जान चाहन्नौँ, त्यतातिर हामी बहस लैजान चाहन्नौँ। हामीले यति भन्न चाहन्छौँ कि तीन बुँदे सहमतिपूर्वक जो हामी आएका छौँ त्यसलाई कार्यान्वयन हुनुपर्छ। अझै पनि हामी इमान्दार छौँ र यदि यो यसलाई तलमाथि बनाउन खोज्या हो भने त राज्य नै, राज्यका निकायहरू नै, राज्यका निकायहरूलाई फ्लो गर्ने कैयौँ पात्र प्रवृत्तिहरू नै चाहिँ विभिन्न शक्तिहरू एउटा चाहिँ हरू नै चाहिँ देशलाई चाहिँ द्वन्द्वको प्रक्रियातिर लैजाने चाहिँ घटना परिघटनातिर उद्धत छन् भन्ने कुरा त यसले बताउँछ।
त्यसो भए तीन बुँदे सहमति अनुसार यो मुद्दा 2076 साल असोज 9 गतेको दायर भएको मुद्दा हो, हैन?
हो हो हो
र मङ्सिर 10 को आदेश अनुसार भनेर अदालतले सूचना जारी गरेको छ।
हो हो
उसले भनेको छ कि फौजदारी कार्यविधि संहिता 2074 को 58-13 बमोजिम 35 दिनको पक्राउ पुर्जी जारी गरिएको छ भनेर भनेको छ।
हो हो
तपाईहरू उपस्थित हुनुहोस्, बाटोको गणना गरेर 35 दिनभित्र भनेर भनिएको छ।
हो
अब मलाई एउटा कुरा बताइदिनुहोस्, तत्कालीन समयमा अहिले त तपाईहरूसँग हुनुहुन्न हेमन्त प्रकाश ओली विरुद्ध यो मुद्दा सरकारवादी मुद्दा हो। यो मुद्दामा तपाईहरूको नेतृत्व, प्रवक्ता लगायतका नेताहरू अहिले पर्नु भएको छ। हेमन्त प्रकाश ओली हिजो यो सूचना जारी हुने बित्तिकै गएर तारिख लिनुभयो। अहिले उहाँ त नेकपा क्रान्तिकारीमा हुनुहुन्छ, तपाईँहरू त अहिले त सरकारमै हुनुहुन्छ भनौँ, मन्त्री पो नहुनु भएको, तपाईँहरू सरकारमै हुनुहुन्छ।
हो हो हो।
अब यो परिवेशमा तपाईँहरूले जित्न खोज्या हो कि कानुनलाई अटेर गर्न खोज्या हो कि अब तपाईँहरू जानुहुन्छ कि अदालत कि यो चाहिँ अब द्वन्द्व निम्त्याउने बाटो हो भन्दै तपाईँ हुङ्कार गर्दै हिँड्ने हो?
तीन बुँदे सहमति हाम्रो मात्रै आवश्यकताले अथवा हाम्रो पार्टीको मात्रै चाहनाले भएको विषय होइन यो, होइन? यो राज्यको चाहनाले, राज्यको आवश्यकता पनि त्यहाँ छ, होइन, किनभने सहमति सम्झौता भनेको त एकपक्षीय चाहनाले मात्रै हुँदैन, होइन। 10 वर्षको जनयुद्धको चाहिँ तपाईँको चाहिँ लाई पनि जो 12 बुँदे समझदारीसम्म आउँदा त्यहाँ त त्यो तपाईँको समझदारी गर्ने चाहिँ पक्षहरू सम्बन्धित हुन्छ। त्यहाँ 3 बुँदे सहमति हाम्रो मात्रै चाहनाले अथवा हाम्रो आत्मसमर्पणले भन्नुहोस् न, अथवा हाम्रो मात्रै आत्मसमर्पणले अथवा हामी चाहिँ हारेर अथवा हामी झुकेर मात्रै त्यो भए त होइन, त्यो त होइन। हामीले र सरकारको बिचमा, तत्कालीन सरकारको बिचमा, राज्यको बिचमा जो टाइपको जुन समझदारी बन्यो त्यो समझदारी कार्यान्वयन होस् भन्ने कुरा हाम्रो कुरा जोड हामी बारम्बार गरिराखेका छौँ। तपाईँकै टेलिभिजन मार्फत पनि योभन्दा अगाडि पनि हामीले भनेका छौँ। र यो भित्र कुनै षड्यन्त्र चाहिँ गर्न नखोज्नुहोस्, होइन। यो भित्र षड्यन्त्र, छलछाम, टिकडम किन गर्नु पर्यो र पोलिटिक्समा, होइन? राजनीतिमा त्यो नगरे हुन्छ नि त, होइन?
होइन, राजनीतिले गर्यो कि न्यायालयले गर्यो? न्यायालयले त आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ।
यस्तो त्यहाँ
मैले भन्न खोजेको के हो भने 76मा मुद्दा दायर भयो, 77मा तपाईँहरूले आफ्नो शान्ति प्रक्रियामा आउनुभयो, खुल्ला राजनीतिमा आउनुभयो, 3 बुँदे सहमति गरेर तत्कालीन सरकारसँग 76को मुद्दालाई कन्टिन्यू गरेर तिमी आऊ त भने हो रे न्यायालयले, होइन?
हो हो राज्यले प्रतिबन्ध लगाएर अनावश्यक झुट्टा मुद्दा लगाएर देशव्यापी रूपमा, होइन, देशैभरिका चाहिँ न्यायालयमा, देशैभरिका जिल्ला प्रशासन कार्यालयमा हाम्रो पार्टीका नेतादेखि कार्यकर्तासम्म, होइन, हो नेता कार्यकर्तासम्म जे जति मुद्दाहरू लगाएको छ त्यो मुद्दाहरूको पछाडि लागेर त मलाई लाग्छ त अहिले त सम्भावना छैन।
तपाईँहरूलाई राज्य विरुद्धको कसुर मुद्दा भनेर भनिएको छ।
जिल्ला तपाईँको न्यायालय कसरी त्यसको पछाडि कुदिरहेछ, के उद्देश्यसहित कुदिरहेछ, के मनोविज्ञानले त्यहाँ काम गरिराखेका छ, कुन कुन फ्याक्टरहरू त्यहाँ जोडिएको छ, त्यो खुल्दै जाला, होइन। हिजो मात्रै तपाईँको के त भन्दा त्यो नोटिस जारी भएको छ, त्यो खुल्दै जाला, त्यो हेर्न बाँकी छ। तर यो सही छैन, हामीले यति भन्न सक्छौँ कि यो सही छैन, यसले सही गर्दैन। नेपालको राजनीतिक परिस्थिति, जनताले जो शान्ति खोजिराखेका छन्, जनताले जो शान्ति समृद्धि खोजिरहेछन्, यसले सही गर्दैन।
ओके, सही गर्दैनलाई म पोइन्ट आउट गरेँ कि सही गर्दैनमा के मानेमा तपाईँहरूको नेतृत्व जस्तै हेमन्त प्रकाशजीले हिजो गएर तारिख लिए जस्तो तपाईँहरू जानुहुन्छ कि फेरि फर्किने हो?
हजुर, हेमन्त प्रकाशजी अहिले हाम्रो पार्टीमा हुनुहुन्न, त्यो उहाँले जान्ने कुरा भयो, उहाँको पार्टीले बुझ्ने कुरा भयो, होइन। तर हाम्रो पार्टीको सन्दर्भमा, किनभने उहाँ पार्टीबाट पलायन भएको पात्र हो, होइन। पार्टीबाट पलायन हुने पात्रले आत्मसमर्पण गर्छ कि सम्झौता गर्छ कि झुक्छ कि, त्यो उहाँले जान्ने कुरा भयो। तर जहाँसम्म हाम्रो पार्टीको कुरा छ, हाम्रो पार्टीसँग जो राज्यले एउटा चाहिँ सहमति गरेको थियो, जो समझदारी गरेको थियो, त्यो समझदारीलाई कार्यान्वयन गर्नको लागि राज्य जिम्मेवार बनोस्, न्यायालय पनि जिम्मेवार बनोस्। हामीले भन्ने त न्यायालय पनि जिम्मेवार बनोस्, होइन। अब अझै यो जवाब त चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने हो नि त, प्रचण्ड कमरेडले दिनुपर्ने हो नि, गृहमन्त्रीजीले दिनुपर्ने हो नि यो जवाब।
होइन, सही भएन, पर्खनु, सही भएन उहाँले भन्नुभएको छ, तपाईँहरूले भन्नुभएको छ यो स्थिति सही होइन।
के यो सही भयो त? हो,
मैले मेरो प्रश्न कहाँनिर हो भने अब यसैमा मत्थापच्ची गर्यो भने त रिजल्ट राम्रो नआउला, तर यसलाई सहज रूपमा स्वीकारेर 35 दिनभित्र हाजिर भयो भने अदालतमा समस्या केही आउला र सर?
होइन, यो चाहिँ किन कानुनी प्रक्रियातिर जाने? तपाईँलेसँग मुख हुँदा हुँदै तपाईँले नाकले पानी खाने मूर्खता गर्नु हुँदैन। तपाईँसँग मुखै छ त, किन नाकतिर जाने भने कि? तपाईँसँग आँखै छ नि, किन चाहिँ अर्को मान्छेलाई चाहिँ के अरे हेर भन्ने? अहिले हाम्रो प्रायोरिटी, अहिले हाम्रो चाहिँ विषय, अहिले हाम्रो चाहिँ महत्त्व 3 बुँदेमै छ हाम्रो पार्टीको। हामीले प्रधानमन्त्रीज्यूलाई पनि भनेकै छौँ बारम्बार, हाम्रो लिडरहरूले भेटेर, होइन। त्यो चाहिँ तपाईँको चाहिँ हामीले समाजवादी मोर्चा बनाएका छौँ, त्यसका विषयहरूमा त्यो कुरा उल्लेख छ, होइन। त्यो कुरा हामीले सबै मानवाधिकारवादी सबैलाई त्यो कुरा जानकारी छ, होइन। हाम्रो पार्टीको तर्फबाट हामीले भनेका छौँ र अर्को राज्यको तर्फबाट पनि त्यो भनिएकै छ। कैयौँ न्यायालयका महान्यायाधिवक्तासँग पनि हाम्रो चाहिँ छलफल चलेकै छ। त्यसो भएको कारणले गर्दा त्यो कुरा राज्यले जान्ने कुरा भयो, त्यो कुरा प्रधानमन्त्रीले चाहिँ अब हल गर्नु होला भन्ने लागिरहेछ हामीलाई त,
भनेको हामी जाँदैनौँ, प्रधानमन्त्रीले हल गर्नुपर्छ, राज्यले हल गर्नुपर्छ भन्ने हो।
होइन। अब कसरी जाने त, होइन, कसरी जाने त, कहाँ कहाँ गई साध्य हुन्छ, को को गई साध्य हुन्छ, कोही पार्टी छोडिसके, कोही मरिसके, कोही के भइसक्यो, त्यो त राजनीतिक एग्रिमेन्ट गरेका कुरा हो नि तपाईँको, होइन। हामीले त त्यही राजनीतिक एग्रिमेन्टलाई हेरिरहेको छौँ नि। यदि राजनीतिक एग्रिमेन्टमा तपाईँ इमान्दार बन्नुहुन्छ, तपाईँ पोजिटिभ हुनुहुन्छ, हाम्रो पार्टी पनि पोजिटिभ छ, हाम्रो लिडर पनि पोजिटिभ छ, ओके गुड, होइन? होइन, तपाईँ त्यो सहमतिप्रति, त्यो एग्रिमेन्टप्रति तपाईँ नेगेटिभ हुनुहुन्छ, तपाईँलाई चाहिँ द्वन्द्व चाहिएको छ, तपाईँलाई अशान्ति चाहिएको छ, तपाईँलाई चाहिँ तपाईँको चाहिँ निर्दोष मान्छेहरूलाई लगेर जेलमा चाहिँ षड्यन्त्र फसाउने योजना गर्दै हुनुहुन्छ, तपाईँले कुटिल चाल गर्दै हुनुहुन्छ, अनावश्यक मान्छेलाई झुट्टा मुद्दामा फसाउने षड्यन्त्र गर्दै हुनुहुन्छ भने त तपाईँको लोकतन्त्र, तपाईँको गणतन्त्र पनि त जनताले बुझ्छन् नि त, त्यसको प्रतिवाद जनताले गर्ला नि त।
राज्य विरुद्धको कसुर मुद्दा भनेर जुन मैले उठाएँ, तपाईँहरूले 2071 मङ्सिरमा वैद्य समूहबाट अलग भएपछि तपाईँहरू भूमिगत हुनुभयो होइन? त्यसपछि तपाईँहरूले हिंसात्मक गतिविधि पनि गर्नुभयो। प्रहरी, शिक्षक, सर्वसाधारण गरी 6 जनाको मृत्यु भयो र 12 जना तपाईँहरूकै कार्यकर्ताको मृत्यु भयो र 109 ठाउँमा तपाईँहरूले बम विस्फोट गराउनु भयो र 275 स्थानमा आगजनी पनि गर्नुभयो। यो प्रहरीको तथ्याङ्कले बताएको कुरा म तपाईँलाई गर्दैछु। र त्यसमा विशेष गरेर विस्फोट गर्दाखेरि अहिले पछिल्लो समय म त्यसलाई जोड्न चाहेँ, एनसेलका टावरहरू धेरै फोड्दै हिँड्नुभयो तपाईँहरू होइन? अहिले ठ्याक्कै एनसेलको विषय पनि उठ्ने र तपाईँहरूको मुद्दाको विषय पनि उठ्नु। अब यो मैले जानेर प्रश्न गरेको छु अथवा नजानेर, I don't know, मलाई थाहा छैन, तर के देखेको छ तपाईँको पार्टीले, तपाईँको नेतृत्वले अथवा तपाईँको विचारमा तत्कालीन समयमा 109 ठाउँमा बम विस्फोट गर्दा धेरै ठाउँमा एनसेलका टावरमा विस्फोट भए होइन? अहिले त्यही एनसेलको करको विषय र बेचिएको विषय छ र त्यही बीचमा तपाईँहरूको यो विषय आएको छ, न्यायालयले यो विषय उठाएको छ। यसलाई कसरी हेरौँ सर?
अब यो चाहिँ हाम्रो पार्टीले यो रहरले गरेको विषय होइन। प्रतिबन्ध त हाम्रो पार्टीले प्रतिबन्ध लगा हाम्रो पार्टीलाई भने होइन, त्यो त प्रतिबन्ध त राज्यले लगाएको। हामीले जनतालाई अपिल चाहिँ गरेको हो। हामीले एनसेलको विषयमा पनि हामीले जनतालाई अपिल गरेकै हो। त्यहाँ दुईटा कुरा थियो, एउटा हाम्रो चाहिँ अर्थनीति कर्पोरेट पुँजीवाद सम्बन्धी एउटा दृष्टिकोण थियो, दोस्रो कुरा एनसेलले चाहिँ राज्यलाई तिर्नुपर्ने कर किन नतिर्ने, यो मुद्दा थियो नि हाम्रो, होइन? एनटिसी पनि चलिरहेछ, एनसेल पनि चलिरहेछ। एनटिसी घाटामा छ, उसले नाफा कमाउँछ, अनि देशैभित्र सञ्चालन भइरहेछ र देशकै कर तिर्दैन। अनि एनसेलले भन्छ के त भन्दा चुनावमा चाहिँ पोलिटिकल पार्टीका नेताहरूलाई मैले करोडका करोड पैसा दियाउँ भन्छ। त खुलियाम भन्यो नि त, उसले विज्ञप्ति निकालेर भन्यो नि त, होइन? भन्यो। त्यो भइसकेपछि हाम्रो पार्टीले अपिल गर्यो, यो सही छैन नि त, यस्तो पनि किन चलाउने त, किन सञ्चालन गर्ने त, यसरी बिजनेस किन गर्ने त, जनतालाई ढाँटेर, राष्ट्रलाई ढाँटेर, ठगेर, लुट मचाएर किन गर्ने त भनेर हाम्रो पार्टीले अपिल गर्यो, जनताले कारवाही गरे। एक होइन, जनताले कारवाही गरे, हाम्रो पार्टीले अपिल गर्यो, जनताले कारवाही गरे, एउटा यो भयो। अब दोस्रो विषय ल मानिलिनुहोस् कि देशैभरि विप्लवै पुग्यो होला नि त ल, अथवा प्रवक्तै पुग्यो होला नि त, त्यो स्वाभाविक छ त। त्यो चाहिँ देशैभरिको मुद्दामा हाम्रो महासचिव, हाम्रो प्रवक्ता लगायतका नेताहरूलाई जो जोडिया छ नि, ल मानिलिनुहोस् कि देशैभरि बम पड्काउन विप्लव पुगे भौतिक हिसाबले, यो सही छ, यो सही छ, यो सही छैन।
नेतृत्व त विप्लवले नै गर्नुभएको थियो नि त।
त्यस कारणले गर्दा कुरा के हो त भन्दा यो इस्यु नै जायज छैन नि। प्रतिबन्ध आफै लगाउने, आफैले गोली हान्ने, हाम्रो नेता कार्यकर्ताले त राज्यले गोली हाने हो नि। तपाईँले कुमार पौडेललाई राज्यले गोली हानेको त्यत्रो बाहिरै चाहिँ सार्वजनिक भएकै विषय छ त्यहाँ, तत्कालीन आइजी नै विवादित छन् त्यहाँ, तपाईँलाई थाहा छ। त्यसपछि आएर निरकुमार राईलाई चाहिँ तपाईँको सदरमुकाममै गोली हानिएको छ, समातेर एरेस्ट गरेर जेल हाल्न पाइन्छ राज्यले, एरेस्ट गरेर कानुनी प्रक्रियामा लैजान पाउँछ राज्य, तर एरेस्ट गरेर चाहिँ कन्चेटमा गोली हानेर चाहिँ मारेको छ राज्यले। अर्को चाहिँ माथि चाहिँ अर्को भाइलाई चाहिँ गोली हानेर मारेको छ राज्यले, होइन? त्यसो कारणले गर्दा राज्यले नै द्वन्द्व निम्ताएको हो, होइन? जनताले चाहिँ के हो त भन्दा पुलिसहरूसँग मुठभेड हुँदा कहिलेकाहीँ जनताले प्रतिवाद गर्दा चाहिँ के भयो त भन्दा दोहोरो चाहिँ तपाईँको कैयौँ भिडन्तहरू हुने स्थिति पनि पैदा भयो। अर्को कुरा बमको सन्दर्भमा बम हतियारको जो कुरा हाम्रो पार्टीलाई जोडेर गरिराखेको छ, तपाईँको चाहिँ जो आशंका भइरहेछ, हतियार जति प्रचण्डजीकै बेलामा अनमिनको लाछाप लगाएर बकाइदा सबै हतियारहरू एउटा पनि चाहिँ अवैधानिक हतियार बाहिर राख्ने चाहिँ छ, त्यो छ। त्यसो हो भने प्रचण्डजीले नै भनिदिनु पर्यो, गृहमन्त्रीजी त तत्कालीन बादलजी नै हुन् त, उहाँले नै भनिदिनु पर्यो।
भन्दा अनमिनको छाप लगाएर बुझाएको कुरा हो।
त्यसपछि फेरि ल्याउनु भयो नि त, फेरि ल्याउनु भयो नि त तपाईँहरूले।
जहाँसम्म कैयौँ ठाउँमा चाहिँ विस्फोटनको कुरा चाहिँ कैयौँ पार्टीको आन्तरिक द्वन्द्व, आन्तरिक कलहमा पनि काम गरेको हेर्नुहोस्, गुटहरूको चाहिँ द्वन्द्वको कारणले हेर्नु न, टिकटको लागि कत्रो तछाड मछाड थियो उहाँहरूको, त्यो कैयौँ चाहिँ तपाईँको चाहिँ आन्तरिक अन्तर्विरोधले पनि त्यहाँ काम गरे। अर्को कैयौँ ठाउँमा चाहिँ तपाईँको चाहिँ हुँदै नभएको एउटा चाहिँ तपाईँको के भन्छ ऊ राखिदिएर कि के अरे पटाका राखिदिएर कैयौँ ठाउँमा चाहिँ हाम्रो साथीहरूलाई एरेस्ट तपाईँको चाहिँ गरेको मान्छेहरूलाई चाहिँ रिभल्भर राखिदिएर, पिस्तोल राखिदिएर, विस्फोटक पदार्थ राखिदिएर, विस्फोटक पदार्थ चाहिँ यस्तो भयो, बम पड्क्यो भनेर चाहिँ उनीहरूले
तपाईँहरू हतियार बिनै भूमिगत हुनुहुन्थ्यो त तत्कालीन समयमा।
कहाँ थियो त हामीसँग हतियार?
त्यो 119वटा बम कहाँबाट आयो?
त्यही त त्यो राज्यले राखिदियो के।
अनि विस्फोट गराउने तपाईँहरूले राज्यले राखिदिन्छ?
यस्तो विस्फोट गर्न जान्छ, कुकरमा विस्फोट गर्न जान्छ, पड्किया जस्तो देखिन्छ। तपाईँले सेनाको डिस्पोजल टोली जो जान्छ नि, अनि पड्किया जस्तो धुलो उड्या जस्तो देखिन्छ नि त्यो
टावर त भत्कियो नि त फेरि।
टावर त जनताले प्रतिकार गरे नि त।
अनि त्यो बम कहाँबाट आयो त त्यसो भए?
जनताले चाहिँ जलाए टावर त, पड्किने भन्दा नि जनताले जलाए कि जुन जुन ठाउँमा टावर थियो नि त्यो पार्टीले अपिल गर्यो, यो ठिक छैन, यसले जनतालाई ठगेको छ, राष्ट्रलाई ठगेको छ भनेर अपिल गर्यो। त्यो कुरा आज पनि पुष्टि भयो नि त, आजको हिजोको घटनाले पनि पुष्टि भयो त्यो कुरा। त्यस कारणले जनताले के गर्यो भने त्यसलाई प्रतिकार गरे होइन। जस्तो तपाईँले कुनै सही जायज कुरा उठाउँदा कुनै जनताले त्यो अपिललाई समर्थन गर्छ, त्यसलाई स्वीकार गरेर चाहिँ जनता चाहिँ आन्दोलनमा जान्छ भने त्यो त तपाईँको दोष होइन नि त।
ओके, यो सबै कुरा हेर्दाखेरि तपाईँले भन्नुभयो कि एनसेलको विषय उठाउँदाखेरि अहिले जुन तपाईँहरूको विषय उठ्यो भनेको यो षड्यन्त्र जस्तो लाग्छ तपाईँहरूलाई?
यो कहीँ न कहीँ यहाँ तालमेल छ जस्तो लाग्छ मलाई व्यक्तिगत हिसाबले भन्दा। यो चाहिँ तपाईँको के अरे बाघ कराएको, बाख्रा हराएको मात्रै हो कि होइन, रुखको पात हल्लिएको अनि हावा पनि चलेको हो कि, अनि रुखमै चढेर पात हल्लाउन खोजिएको हो भन्ने सन्दर्भमा केही न केही चाहिँ यसमा रिलेसन तारतम्य छ भन्ने लाग्छ।
ती तिनटा मध्ये कुन लाग्छ? रुखमै चढेर हल्लाउन थालियो कि पातै हल्लियो कि के हो?
रुखमा चढेर हल्लाउन खोजिएको छ।
कसले खोज्यो?
अहिले हावा चलेर रुखै हल्लिने टाइपको परिस्थिति पोलिटिकल्ली त्यो मैले देख्दिनँ, किन हामी शान्तिपूर्वक गतिविधिमा गइरहेछौँ, हामी बकाइदा चाहिँ जनताको सेवामा हामी गइरहेछौँ, राष्ट्रको सेवामा गइरहेछौँ, हामी उत्पादनमा लागिराखेका छौँ। एउटा एउटा स्लोगन हामी दिएर नयाँ विशेषताको समाजवाद, इभन हामी चाहिँ सरकारमै भएको पार्टी प्रचण्डकै पार्टी माओवादी केन्द्रसँग त हामी चाहिँ सहकार्य गरेका छौँ, समाजवादी मोर्चा बनाएका छौँ होइन, माधव कुमार नेपालजीसँग हामीले समाजवादी मोर्चा बनाइरहेछौँ। हामी त समृद्धिको दिशातिर गइरहेछौँ नि। नयाँ चरणको यो राज्य व्यवस्थाबाट अहिलेको चाहिँ यो प्रक्रियाबाट जनताको समस्याको समाधान हुँदैन, त्यो नयाँ विशेषताको समाजवाद चाहियो भनेर हामी त एउटै मञ्चमा हाम्रो महासचिव र प्रचण्डजी देशैभरि चाहिँ भाषण गर्दै हिँड्नुभयो त प्रधानमन्त्रीज्यू, तपाईँले पनि देख्नुभयो, देशभरिका चाहिँ जनताले देखिराख्नु भएको छ।
यो विषयले त्यो मोर्चा र प्रचण्ड र विप्लवको सम्बन्ध, तपाईँको पार्टीको सम्बन्ध बिथोलिन सक्छ?
अहिले हामी त्यता आशंका नगरौँ, किनभने यदि यो देशमा वैज्ञानिक समाजवाद जरुरी अथवा नयाँ नेपालको विशेषताको, नेपाली विशेषताको समाजवादको जरुरी हो भने यो अथवा ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ नेपाली विशेषताको समाजवादकै प्रक्रियामा ठिक छ, त्यहाँ जाने हो भने पनि, त्यहाँ जाने हो भने पनि होइन, यो मोर्चा त यति मात्रै होइन नि, यसलाई त अझै फराकिलो बनाउनु पर्छ भन्ने त हाम्रो पार्टीको त एकदम धारणा छ, भनाइ छ।
वैज्ञानिक नबन्नुहोस्, नेपाली विशेषताको समाजवाद एकदम राम्रो शब्द निकाल्नुभयो। वैज्ञानिक समाजवाद नभन्नुहोस्, संसारमा कहीँ छैन। अब यसको सल्युसन के हुन्छ त त्यसो भए?
राजनीतिक हिसाबले हल गर्नु पर्यो, तीन बुँदेमा टेक्नु पर्यो, तीन बुँदे कार्यान्वयन गर्नु पर्यो, हाम्रो जेलमा भएका साथीहरूलाई छोडिदिनु पर्यो, मुद्दा जति खारिज गर्नु पर्यो।
मुद्दा त चलिरहेछ,
कानुनको कुन भाषामा के छ, कुन कहाँ ह्रस्व दीर्घ छ, त्यो हामीलाई हाम्रो सरोकारको विषय होइन। होइन भने कानुनी प्रक्रियामा त जानको लागि, कानुनी अदालतको बाटोमा जानको लागि त तपाईँको चाहिँ त्यो तीन बुँदे खोल्नै पर्थेन नि, यो सहमति नै चाहिएको थिएन नि त, होइन भन्नुहोस् त। बहस गर्ने, मुद्दा लड्ने, तारिक जाने, फेरि गिरफ्तार हुने त्यो छँदै थियो त प्रतिबन्धमा। हाम्रो नेता कार्यकर्तालाई एकजनालाई चाहिँ देशभरिका चाहिँ तपाईँको चाहिँ 30-40 ठाउँमा पनि त घुमाएको सन्दर्भ छ नि त, त्यो त छँदै थियो त। बहस जाने, बहस गर्ने, निक्लिने, गेटबाट फेरि समाउने त्यो छँदै थियो त।
विधेयक त पेश भएको छ त संसदमा त्यही विषयलाई लिएर।
कार्यान्वयन होस् भन्ने छ हाम्रो, कार्यान्वयन गर्नु पर्यो नि, होइन?
कार्यान्वयन त भइसकेको अवस्था छैन, वैशाखमा भएको हो।
हो, त्यो कार्यान्वयन गर्नु पर्यो। यहीँनिर षड्यन्त्र छ नि, राज्य सत्ता भयङ्कर निर्दयी छ, यसले यो पुष्टि गर्छ। राज्य सत्ता त कठोर छ, ऊ त यो त धेरै निरङ्कुश छ, यो त हेर्नुहोस् विश्वभरिको राज्य सत्ता, म नेपालको मात्रै कुरा गरिनँ, राज्य सत्ताको त आँखा हुँदैन हेर्नुहोस्, त्यसको न्याय पनि हुँदैन। त्यो तपाईँले हिटलरको कहानी सुन्नुभएको छ, मुसोलिनीको कहानी सुन्नुभएको छ नि त, जारको कहानी पनि त सुन्नुभएको छ होइन, कैयौँ विश्वका कैयौँ देशका शासकहरूको कहानी सुन्नुभएको छ नि त तपाईँको। उनीहरू त आफ्नो सत्ता डुबिसक्दा पनि बाँसुरी बजाउने प्रवृत्ति हो नि त सत्ताको त होइन। उसका अङ्गहरू चाहिँ अन्धो छन्, उसका चाहिँ तपाईँको अङ्ग प्रत्याङ्गहरू चाहिँ अनएक्टिभ छन् होइन। त्यसो भएको कारणले गर्दा हामीले के भन्यो, यो व्यवस्थैमाथि प्रश्न चिन्ह उठिसक्यो।
त्यहाँ आउँछु। अब प्रश्न कहाँनिर हो भने तपाईँले भन्नुभयो कि यसले द्वन्द्व निम्त्याउन खोज्यो, त्यही प्रश्नलाई फेरि रिपिट गर्दैछु, तपाईँहरू अदालत जाने कि नजाने त्यति मात्रै बताइदिनुहोस्।
कसरी जाने, किन जाने, कहाँ कहाँ जाने?
हेमन्तजी जानुभयो कि जसको नेपाल सरकार वादी भएर प्रतिवादी जसलाई बनाइएको छ उहाँ गएर हिजो तारिक लिएर हिँड्नुभयो भनेको, अब तपाईँहरू जाने कि नजाने कि हामी मोर्चामा छौँ सत्तामा छौँ भनेर बस्ने?
अब केशरजङ रायमाझी दरबारै पसे, पार्टीको महासचिवै थिए, त्यो त उहाँले जान्ने कुरा भयो होइन। कैयौँ चाहिँ अब हिजो कम्युनिस्ट पार्टीका स्थायी समितिका नेताहरू, कैयौँ पार्टीका नेताहरू पलायन भए, दरबारै गए, त्यो आफ्नो ठाउँको कुरा छ, उहाँको कुरा छ होइन, उहाँले जान्ने कुरा भयो। तर जो चाहिँ हाम्रो पार्टीसँग राज्यले एग्रिमेन्ट गरेको थियो, जो सहमति गरेको थियो, हामी एकदम इमान्दारीपूर्वक हामीले के भनेका छौँ भने हामी तीन बुँदेप्रति हामी सहमति छौँ। किनभने बुँदा नम्बर 2 मा विप्लवले नेतृत्व गरेको पार्टी नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण राजनीतिक गतिविधिमा आउने भनेको थियो नि त, हामी त्यसैमा छौँ होइन। बरु हामी त्यहाँ गएका छैनौँ, हो हामी त्यसैमा छौँ, हामी अहिले हामी उत्पादनमा छौँ, हामी अहिले जनताको निर्माणमा छौँ।
त्योभन्दा बाहिर गइएको छैन, सम्झौता भइसकेपछि।
कस्तो सन्दर्भ छ हेर्नु न, महासचिव र प्रवक्ता जाजरकोटमा भूकम्प पीडितहरूलाई घर बनाउँदै हुनुहुन्छ के है। प्रवक्ता महासचिव अहिले पनि फर्किनु भएको छैन, उहाँहरूको नेतृत्वमा डक्टरको टिमसहित होइन, मतलब डक्टरको टिमसहित हामीले चाहिँ राहत सामग्री वितरण गर्दै जनताको घर बनाउने काममा उहाँहरू लागिराख्नु भएको छ।
हो, मैले अघि फोन गरेको थिएँ मैले बिहान।
हाम्रो पार्टीको लिडरहरू, हाम्रो पार्टीको नेता कमरेडहरू। यता राज्यले प्रधानमन्त्री पनि बाहिर गएको बेलामा त्यो चोर दुलाबाट भन्छु कि मैले, त्यो पनि अझ सर्वोच्च अदालतले पनि होइन, पुनरावेदनले पनि होइन, त्यो पनि जिल्ला अदालतले। कहिलेको मुद्दामा? प्रतिबन्धको बेलाको मुद्दामा होइन, प्रतिबन्धको बेलाको मुद्दामा। अनि कुन चरणमा भन्दा सहमति कार्यान्वयन गर्ने चरणमा चाहिँ विधेयक पनि चाहिँ आइसकेको सन्दर्भमा, छिटोभन्दा छिटो बन्दी कमरेडलाई रिहा गर भनिराखेको सन्दर्भमा, तीन बुँदे कार्यान्वयन गर भनिराखेको सन्दर्भमा, सरकारमै भएको पार्टीसँग समाजवादी मोर्चा बनाइराखेको सन्दर्भमा अनि तपाईँको चाहिँ पुर्जी आउँछ।
सरकारसँग तीन बुँदे सहमति पनि गर्ने, सरकारवादी भएको मुद्दामा यो सूचना जारी हुनु।
यो यही षड्यन्त्र छ। हाम्रो क्वेसन के हो त भन्दा यदि हल गर्न नसक्ने हो भने त्यो राज्यले चाहिँ किन त्यो के गरे, त्यो लोकलाई ढाँटेको हो, तपाईँहरूको मिडियालाई चाहिँ ढाँटेको थियो, त्यो बेइमानी गरेको थियो होइन। उनीहरूकै न्यायालयको पनि त रोहबर थियो नि सहमति गर्दा त होइन। सरकारको एउटा निकायले, कार्यपालिकाको एउटा निकायले तपाईँको चाहिँ एग्रिमेन्ट गर्दा त त्यो त थियो त तपाईँको साँची त, मिडिया साँची थियो, राज्य सत्ताको सबै अङ्ग प्रत्यङ्गहरू साँची थियो है। त्यसलाई के गरी चाहिँ त्यसलाई हल हो, त्यसको समाधान के हो त उहाँहरूले मिलाउने हो नि।
ओके, समाधान भएन, के हुन्छ,
अनि मान्छेलाई समाउने, मान्छेलाई चाहिँ तारिक तपाईँको चाहिँ दिँदै जाने, पुर्जी गर्ने, पक्राउ गर्ने, त्यो भयो भने शान्ति हुन्छ देशमा?
के गर्नुहुन्छ?
जनताले प्रतिकार गर्छ नि, जनताले प्रतिकार गर्छ।
10 वर्ष द्वन्द्व लडेकै हो तपाईँहरू, युद्ध लडेकै हो, त्यसपछि छुट्टिएर पनि फेरि लडेकै हो, फेरि आएकै हो, अब फेरि द्वन्द्व गर्न जानुहुन्छ?
अब यस्तो नारायणजी, द्वन्द्व पनि, यो द्वन्द्व भनेको अप्रिय कुरा छ, यो घटना द्वन्द्व होइन, मतलब लडाइँ यो अप्रिय छ, तर भइरहेछ त्यही, साम्राज्यवादले गर्छ त्यही के। कम्युनिस्ट भनेको त सबैभन्दा शान्तिप्रेमी, सबैभन्दा हत्या हिंसाको विरोधी नै कम्युनिस्ट हो, जसले साम्य जातिको कुरा गर्छ, साम्य भाषाको कुरा गर्छ, साम्य न्यायको कुरा गर्छ, साम्य अर्थनीतिको कुरा गर्छ कम्युनिस्टहरूले। तर संसारभरि साम्राज्यवादले जहिलेसुकै कम्युनिस्टलाई चाहिँ तपाईँको यिनीहरू आतङ्ककारी भनिरहेको छ, बिल्ला लगाइदिएको छ, बिल्ला लगाइदिएको छ, बिल्ला लगाइदिएको छ। हतियारको बिजनेस उनीहरूले गर्ने, साम्राज्यवादले गर्ने हो। अर्थतन्त्रको झगडा चाहिँ साम्राज्यवादले गर्ने, विश्वभरिका ब्याङ्क उसले कब्जा गर्ने, विश्वभरिका बजार उसले कब्जा गर्ने, विश्वभरिका प्रोडक्सनको जिम्मा उसैले लिने होइन, विश्वभरि चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र सामाजिक परिवेश उसैले कब्जा गर्ने, हतियारको बिजनेस उसैले गर्ने, ब्लास्टिक मिसाइलको प्रतिस्पर्धा उसैले गर्ने, अनि दोष त्यो निर्दा कम्युनिस्टहरूलाई लगाउने कि यो खै मिल्ने कुरा हो भने कि निर्दा कम्युनिस्टहरूलाई कि घर बनाइराखेको कम्युनिस्टहरू, मतलब जनताको सेवा गरिराखेको कम्युनिस्टहरूलाई लगाइराख्ने।
सर, यो त लोकतान्त्रिक गणतन्त्र हो नि त।
यहाँ त कानुन सर्वोपरि हुन्छ, जनताले शासन गर्छन्, त्यही होइन र?
लोकतान्त्रिक गणतन्त्र त्यही भएर त यहाँ कैयौँ राजावादीहरू बुरबुर उफ्रिरहेछन् त। हामीले त भनेकै छौँ त, प्रचण्डजीलाई पनि भनेका छौँ, यही व्यवस्थामा होइन है, यो व्यवस्था जनताको व्यवस्था होइन है, यो संसदवादमा होइन है, नेपाली विशेषताको समाजवादमा त हामी जाउँ, एक स्टेप अगाडि जाउँ। प्रचण्डजी पनि त हो हो भन्दै हिँड्नुभएको छ त विप्लवजीसँगै, देशैभरि देख्नुभयो तपाईँले।
त्यसो भए के गर्नुहुन्छ सर? द्वन्द्वमा द्वन्द्व निम्त्याउने तपाईँको नेतृत्वले भन्नुभएको छ कि फेरि द्वन्द्व निर्माण गर्न खोज्यो भन्दै गर्दा त्यो द्वन्द्व भनेको कस्तो हो? भयानक हुन्छ, सामान्य हुन्छ कि यो त्यत्तिकै सेलाउँछ?
द्वन्द्व हिरोसीमा नागासाकीमा खस्या विस्फोटन जस्तो पनि द्वन्द्व हुन्छ।
मैले नेपालको कुरा गर्दैछु।
अहिले त द्वन्द्व कस्तो भयो भने अहिले त कैयौँ चाहिँ साइबरबाट पनि हुन थाल्यो होइन, भौतिक हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले अहिले हुने भयो।
नेपाल कम्युनिस्ट पार्टीका नेताहरूलाई जुन सूचना जारी गरिएको छ, पक्राउ पर्जी जारी गरिएको छ, त्यसपछिको द्वन्द्व कस्तो भनेको मैले जापानको पनि खोजेको छैन, नेपाल कम्युनिस्ट पार्टीको खोजेको छु।
र साम्राज्यवादीहरूले जनताले सुन्नुहोस्, त्यो जनताले आन्दोलन गर्छन्, जनताको आन्दोलन सबैभन्दा महान छ, शक्तिशाली छ। यो अहिलेको तपाईँले भनेकै गणतन्त्र पनि, यही अहिलेकै लोकतान्त्रिक गणतन्त्र पनि जनताको आन्दोलनले लिएकै हो होइन। 62-63को आन्दोलन अनि जनयुद्धको समायोजन होइन भएर चाहिँ यो गणतन्त्र आएको हो। अहिलेको संविधान पनि, अहिलेको कानुन पनि यही गणतन्त्र लिनेहरू भन्नेहरूले चाहिँ बनाएको हो। तर हाम्रो पार्टीको यसमा सहमति छैन होइन, निर्वाचनमा हाम्रो सहमति छैन, यो कानुन बनाउने विषयमा हाम्रो सहमति छैन। तर जसले गणतन्त्रमा सबैभन्दा रूपासे विश्वको उत्तम सर्वोत्तम संविधान संविधान भनेर कुर्लिरहनु भएको छ, हामीले उहाँहरूलाई एकचोटि के भनेका छौँ भने एकचोटि ठन्डा दिमागले सोच्नुहोस्, यो व्यवस्था असफल भयो, यो व्यवस्था सफल हुन सकेन, यो व्यवस्थाभित्र जनतालाई सर्भिस प्रवाह गर्न सकेन, अर्थतन्त्र डामाडोल छ, राजनीतिक परिस्थिति एकदम जटिल उथलपुथल प्रक्रियामा छ, तपाईँको पुरा चाहिँ विभिन्न चाहिँ रूपरङ्गका पात्र प्रवृत्तिहरू उफ्रिराखेका छन् काठमाडौँको सडकमा होइन, फेरि राजाको कुरा गरिराखेका छन् तिनीहरूले। त्यस कारणले गर्दा हामीले के भनेका छौँ भने नेपाली विशेषताकै भाषामा वैज्ञानिक समाजवाद नबनाऊ, ओके ठिक छ, यदि त्यसले चाहिँ मान्छेलाई घोच्छ भने ठिक छ, एकछिन त्यसलाई थाती राखौँला, तर नेपाली विशेषताको समाजवादमा भनेर जो हामीले चाहिँ बुँदा उल्लेख पनि गरेका छौँ नि, 16-18वटा बुँदा त तपाईँले पनि हेर्नुभएको छ, त्यही बुँदामै पनि हामी जाउँ न त। त्यो बुँदा त्यो भित्र त हाम्रो यो चाहिँ तपाईँको तीन बुँदेको विषय पनि त छ नि।
भनेपछि यो तीन बुँदे विषयलाई लिएर तपाईँहरूले जुन कुरा गरिराख्नु भएको छ, यदि भएन, न्यायालयले आफ्नो प्रक्रिया अगाडि बढाइराख्यो र 35 दिने समय घर्कियो भने, तपाईँका नेतृत्व नेताहरू पक्राउ परे भने
त्यो दुस्साहस चाहिँ गर्दैन होला जस्तो लाग्छ।
कानुन हो, हुन पनि त सक्छ नि सर, राज्य हो, कानुन हो,
कानुन यस्तो कानुन हामीले हेरिराखेकै छौँ नेपालमा। कानुन मतलब सञ्चालन गर्ने पात्र प्रवृत्तिहरूलाई हामीले हेरिराखेकै छौँ।
त्यहाँसम्म पुग्दैन। मैले जुन अहिले प्रश्न गरेँ,
कसरी पुग्छ त्यो, कसरी पुग्छ त्यो त उहाँहरूले सोच्नु पऱ्यो नि त। प्रधानमन्त्री फर्किनु भएको छ होइन, सायद उहाँहरू क्याबिनेटको बैठक बस्ला होइन, एउटा नर्मल प्रतिक्रिया त हामीले सुनिहालेकै छौँ, त्यो सकारात्मकै छ। अब अहिले फेरि चाहिँ त्यसमा डिटेलमा अहिले जान्ने भएर किन बोलिहाल्ने होइन।
प्रतिक्रिया र कारवाहीमा त फरक हुन्छ नि, बोल्नु र गर्नुमा त फरक हुन्छ नि त।
हो हामीले व्यवहार तीन बुँदा र व्यवहार हामीले हेर्न चाहन्छौँ। हामीले बारम्बार उठाएको विषय त्यही हो नि त। अहिले पनि जेलमा छन् नि साथीहरू, मुद्दा प्रक्रियाबाट निक्लिने कुरा त त्यो तीन बुँदेको कुरा भएन नि त। त्यो त
भनेको अदालत तारिक लिन भनेर चाहिँ विप्लव र प्रकाण्ड अनि अर्को दुईजना साथीहरू जानुहुन्न
पहिला पनि त थियो नि पुर्जी, जानु भएन नि त। पहिला पनि त ललितपुर जिल्ला अदालतले विप्लवजीलाई होइन सहितको नेताहरूलाई पकडापुर जारी गरेकै थियो। देशभरि चाहिँ तपाईँको चाहिँ पोलिटिक्स गर्ने मान्छेलाई हेर्नुहोस् यो भइरहेको छ कि यो राजनीति गर्ने मान्छेलाई अब कहिलेकाहीँ वारेन्ट जारी हुने
भनेपछि यसले पार्टीलाई कुनै अप्ठ्यारो पार्दैन,
होइन। अझ तपाईँलाई नढाँटेर भन्ने हो भने त यस्ता सन्दर्भहरू त पार्टी आन्दोलनमा राजनीतिक जीवनमा त चाहिन्छ नि त, आइराख्नुपर्छ नि यस्ता परिस्थिति।
आइराखोस् भन्ने हो।
यहाँबाट हामी किन आत्तिनु पर्यो त, किन तर्सिनु पर्यो त? हामीले राज्यलाई अनुरोध गर्ने हो, राज्यका निकायलाई अनुरोध गर्ने हो होइन। राष्ट्रिय चाहिँ एउटा चाहिँ सभागृहमा तत्कालीन प्रधानमन्त्रीहरूसहित, राज्यको त्यत्रो चाहिँ नेसनल मिडियासहित होइन, कैयौँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको चाहिँ निकायका मतलब पर्यवेक्षणहरूसहित गरेको सहमति हो। त्यो सहमतिलाई फेरि तिमीहरूले दिउँसै रात पर्यो भन्छौ भने त होइन, हामी त एज अ कम्युनिस्ट पार्टीको राजनीति गर्ने मान्छे हो नि त, हामी त कम्युनिस्ट आन्दोलनको राजनीति गर्ने मान्छे हो नि त। किनभने 2 महिनामा विप्लवलाई सक्छु भनेको चाहिँ तारिक पनि त हामीले चाहिँ होइन त्यो पनि सुनेकै हो होइन। विप्लवलाई समातेर चाहिँ ल्याइन्छ भन्ने पनि हामीले कैयौँ सुनेकै हो। त्यही कारण तीन बुँदे सहमति दुवैको चाहिँ आवश्यकता र दुवैको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ निर्णयमा भएको हो र त्यहाँ इमान्दार बन्नुपर्छ। होइन यो केपीजीको बेलामा भएको, त्यति बेलाको सरकारमा भएको, त्यसो भन्दा माओवादी पनि त थियो नि त्यो सरकारमा, होइन? त्यो जवाब त मलाई लाग्छ प्रधानमन्त्रीले दिन मिल्दैन,
तपाईँहरू त मोर्चामै हुनुहुन्छ।
होइन? त्यो जवाब त दिन मिल्दैन नि त, मोर्चामा नभए पनि त्यो जवाब त उहाँले दिन मिल्दैन नि त। त्यसको इनिसिएसन र लिगेसी त आउँछ त, राज्य सत्ताको इनिसिएसन र लिगेसी त आउँछ मलाई लाग्छ। यदि लिगेसी नआउने हो भने त होइन तपाईँको चाहिँ त्यो त अब केही चल्दैन, समाजै चल्दैन नि त त्यो त
भनेको त्यहाँसम्म पुग्दैन भन्ने हो तपाईँ, यो टुङ्गिन्छ बिचमै।
सायद पुग्दैन होला, नपुगोस् भन्छु मैले। किनभने त्यहाँसम्म जाने लिडरहरूलाई गिरफ्तार गर्न थाल्ने है भयो होइन, कुराकानी भइराखेकै छ, विज्ञप्ति नै आएको छ नि आज बिहान विज्ञप्ति नै आएको छ नि उहाँको, तपाईँले हेर्नुभयो नि।
महासचिवज्यूसँग कुराकानी भयो तपाईँको? के भन्नुहुन्छ उहाँहरू? ओके,
हामीले एउटा प्रारम्भिक एउटा सङ्घर्षको कार्यक्रम घोषणा गरेका छौँ, आजै मसाल जुलुस छ देशव्यापी रूपमा होइन, सबै जिल्लाहरूमा आज हुन्छ। त्यसपछि आएर भोलि पुतला दहनको कार्यक्रम छ, पर्सि यसरी हामीले भोलि पर्सि
पुतला दहन कसको हो?
त्यो न्यायालयको त्यो पुर्जीको के,
त्यो पुर्जीको।
त्यो पुर्जीको के, त्यो पुर्जी टाँसिया छ नि हो त्यसको के।
ओके।
ठाउँ ठाउँमा साथीहरूलाई चाहिँ मैले सुन्दैछु पूर्वतिर चाहिँ सम्पत्ति पनि चाहिँ हडप्ने होइन। कम्युनिस्ट राजनीति गरेर हिजो पञ्चायत कैयौँचोटि सर्वस्व हरणसहित होइन, कैयौँ मुद्दा मामिलासहित, मुद्दा पनि के के हुन् के के हुन् होइन। त्यो प्रतिबन्धको बेलामा त हेर्नुहोस्, त्यो जीवनमा सुन्दै नसुनेको मुद्दा के, वकिलजीहरू बहस गर्न जाँदा पनि त्यो दङ पर्ने जस्तोको मुद्दा त के हो, कानुनमै नभएको मुद्दा पनि त्यो त छ। त्यो किन राज्य नै अन्धो हुन्छ। अनि त्यसो भन्दा हामीले अहिले पनि राज्यलाई सचेत बनाउन चाहन्छौँ, किनभने द्वन्द्वको प्रक्रियामा अहिले तपाईँले लैजानुहुन्छ, देशलाई धकेल्नुहुन्छ होइन, त्यो सही हुँदैन भन्ने
अब तपाईँहरूका नेताहरूलाई मुद्दामा सार्वजनिक सूचना जारी गर्दै गर्दा, पक्राउ पुर्जी जारी गर्दै गर्दा द्वन्द्व हुन्छ भनेर नेपाली जनताले पत्याउलान् र?
नेपाली जनताले त पताउने हो त, नेपाली जनताले पताउनु पऱ्यो नि। हामी त यही नेपालमा छौँ नि, हामी त अमेरिकामा त छैनौँ, हामी त बेलायत त बसेका छैनौँ, हामी इन्डियाको कुनै कुनै काप्चामा गएर आन्दोलन गरेका त होइन। प्रतिबन्धमा नि हामी यहीँ थियौँ, यहीँ त गरेका थियौँ नि। जनताले प्रतिकार गर्नु यही नेपालमै गरे हो, त्यो एनसेलमा पड्किया पनि यही नेपालमै हो, त्यही ललितपुरमै हो होइन। जनताले बालुवाटारमा नि कारवाही गरेकै हो जनताले होइन। हामीले यति नेताहरू पनि यहीँ त घुमिराख्नु पर्थ्यो त, हाम्रो पार्टी नि यहीँ त थियो त। हामी अर्को मुलुकमा र अलौकिक ग्रहमा त बसेका थिएनौँ नि त। त्यस कारणले नेपाली जनतालाई चाहिँ हाम्रो अपिल छ, जनता त यति बुझ्ने, यति चाहिँ जान्ने बुझ्ने हुनुहुन्छ नि। मलाई जनताले प्रेसर गरेरै तीन बुँदे सहमतिमा तयार भएको नि के तत्कालीन के सरकार, जनताले प्रेसर गरेर हेर्नु न, पूर्व जर्नलहरू रिटायरहरू उफ्रिनु भयो नि त।
सहमति कार्यान्वयन होस् भन्ने पार्टीको अपेक्षा होइन?
हो एकदम एकदम। आजको तपाईँले विज्ञप्ति पढ्नुहोस्, हाम्रो महासचिवको विज्ञप्तिको केन्द्र भाग पनि त्यही छ।
मैले हेरिसकेँ विज्ञप्ति।
हामीले बारम्बार जोड पनि त्यही गरेका छौँ। हामीले प्रधानमन्त्रीलाई भेट्दा पनि हाम्रो पार्टीको नेताले त्यो कुरालाई जोड गरिराख्नु भएको छ। हामी तीन बुँदे कार्यान्वयन होस्, हामी यति भन्न चाहन्छौँ।
77देखि अहिलेसम्म आउँदाखेरि तपाईँका अझै नेता कार्यकर्ताहरू, केही कार्यकर्ताहरू अझै पनि थुनामा हुनुहुन्छ होइन?
हो हो हो।
बन्दी जीवन बिताइराख्नु भएको छ।
अझ हामीलाई त पार्टीमा ब्रिफ र सरकारले गरेका कुरा त अब छिटै छुट्दै हुनुहुन्छ, हाम्रो बाँकी साथी पनि छिटै छुट्दै हुनुहुन्छ। अब अलिकति यता विधेयक पनि आएको छ, अलिकति कानुन पनि बन्दैछ, ल है ल यस्तो थियो, एकाएक चाहिँ आउँछ। अब होइन उनको यसो चाहिँ अब लोकलाई देखाउनको लागि एउटा प्रक्रिया हो, अदालतको आफ्नो प्रक्रिया हो भने त्यहाँ मेरो केही भन्नु छैन। अब उसको प्रक्रिया के के हो त्यहाँ हामी गएर साध्य पनि छैन। अदालतको कानुनी प्रक्रिया के हो त्यहाँ साध्य पनि छैन, हेर्नुहोस् होइन। त्यता हामीले त्यता अहिले दफा पल्टाएर साध्य त्यो वकिल साथीहरूको काम भयो। यसलाई हामीले पोलिटिसियनको हिसाबले हाम्रो पार्टीले बुझ्ने भनेको तीन बुँदे सहमति कुरा छ, जो तपाईँले हेरिराख्नु भएको छ, आम जनताले देखिराख्नु भएको छ।
ओके, आशा गरौँ त्यो तीन बुँदे सहमति छिटो कार्यान्वयन होस्, यो कुरा चाहिँ टुङ्गियोस् र तपाईँहरूले भने जस्तो द्वन्द्वतर्फ मुलुक फेरि नजाओस्।
होस्, हो
तर द्वन्द्वतर्फ नजाओस् भन्दै गर्दा तपाईँहरूले त्यत्रो लडेर लिएर आएको गणतन्त्र, यो गणतन्त्र स्वतन्त्रता जुन देखियो नि, यो गणतन्त्र हेत्तरी भएन, अब राजतन्त्र फर्काउनु पर्छ भनेर सडकमा त आवाज उठेका छन् गणतन्त्र विरुद्ध।
हो।
यसलाई कसरी बुझौँ?
यो तपाईँ हामी सबैले, विशेष गरी नेपालको आवश्यकता, सबै नेपाली जनता, मिडियाकर्मीको पनि सानो हात छैन नि गणतन्त्र ल्याउनमा। हामीले देखाएको छौँ नि प्रत्यक्ष, हामीले सडकमा देखाएको छौँ मिडियाकर्मीहरू होइन भनेर मिडिया हाउस बन्द गरेर पनि जानुभयो। त्यो हामी सबै मिलेर गणतन्त्र ल्यायौँ। गणतन्त्रले, अहिलेको व्यवस्थाले जनतालाई राम्रो गरी तपाईँको चाहिँ जनताको कामलाई, जनताको चाहिँ विकास निर्माणलाई, जनताको चाहिँ सुविधालाई सम्बोधन गर्न नसकेका कारणले गर्दा होइन दुईटा कुरा उठेको छ। एउटा फर्काएर राजतन्त्रतिर जाउँ, एउटा नेपाली विशेषताको समाजवादतिर जाउँ। राजतन्त्र फर्काएर उठाउँ भने भर्खर भर्खर उठेको छ, त्यो धेरै भएको छैन तपाईँलाई। आन्दोलन घोषणा पहिलोचोटि अहिले भएको, त्यो भर्खर भएको छ। यो व्यवस्थाले सही गरेन, यो व्यवस्थाले ठिक गरेन भन्ने कुरा त हाम्रो पार्टीको पुनर्गठन गर्दैबाट हामीले छलफल गरेकै छौँ नि त। नेताहरूलाई हामीले केपीजीसँग गरेका छौँ, देउबाजीसँग गरेकै छौँ, प्रचण्डजीसँग त हुने भइहाल्यो होइन, अरू देशका अरू नेतासँग नि हाम्रो भएकै छ नि। त्यस कारणले तपाईँको यो व्यवस्थाले सर्भिस प्रवाह गर्न सकेन, त्यस कारणले उत्तम व्यवस्थातिर जाउँ न त, नेपाली विशेषता नेपाललाई सुहाउने नै ल ठिक छ, समाजवादतिर जाउँ न त। अर्थतन्त्र असफल भयो, भ्रष्टाचार भयो, कालोबजारी भयो, कानुनले ठिक ढङ्गले काम गर्न सकेन होइन, कैयौँ समस्याहरू चाहिँ पैदा भए। त्यस कारणले हामी नेपाली विशेष समाजवाद भनेर मोटो हामीले खेसरा एउटा चाहिँ समाजवादी मोर्चाको घोषणापत्रमा हामी दियौँ। अब जहाँसम्म राजावादीको कुरा छ, टेस्ट नभएको प्रक्रियामा जाउँ। तपाईँको यो ग्लोबल टिभी अब त 4K 5K 8K तिर जाने होला नि। अहिले तपाईँहरूको HD छ, प्रविधिले जता हामीलाई धकेलिरहेको छ त्यता जाने होला नि।
प्रविधि किन्न पनि।